यी शान्त, सम्यक, निरामिष, आध्यात्मिक र व्यङ्ग्य चेतले भरिपूर्ण कवि हुन्। रङ्गमञ्चको हास्य व्यङ्ग्य कविता प्रस्तुतिका नम्बर 1 कवि नेपालका। यो मनोज गजुरेलको मात्र होइन, आम जनताको घोषणा। शैलेन्द्र सिमखेडा।
तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, म भूमिका नबाँधिकन यहाँहरूलाई अलिकति देशको सुर्ता, अलिकति स्वर्गको वार्ता, अलिकति समाजको चिन्ता सुनाउन चाहन्छु। पहिलो देशको सुर्ता। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नभनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले सिमानामा आएर पिलर लडाएको छ। हाम्रो भाषामा विविध सामान बेच्नेलाई विक्रेता भनिन्छ, नैतिकता नै बेच्नेलाई चाहिँ नेता भनिन्छ। हेर्नुहोस्, दुच्छरको पुच्छर समातेर भाइ बनाए, देशलाई लैनु गाई बनाए, सत्तामा बस्दा दोहेर खाए, विपक्षमा बस्दा रोएर खाए, बेला बेला देशलाई आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। सुनिहाल्नुभयो सम्पत्ति विवरणको ठट्टा, कति सच्चा कति झुट्टा, सुन जम्मा 3 तोला, जमिन 1 कट्ठा। पत्याउने को, पत्याउने को हामी नेपाली जनता। हेर्नुहोस्, कहीँ नभएको कुरो यही हुन्छ भने भाती चोर बस्ने खोरमा पूर्व प्रहरीको ताती, कुन संयन्त्रले भर्ती गर्यो एउटै संस्थामा दुई थरी, कुन संयन्त्रले भर्ती गर्यो एउटै संस्थामा दुई थरी, सबैभन्दा शिष्ट पनि नेपाल प्रहरी, सबैभन्दा भ्रष्ट पनि नेपाल प्रहरी। काठमाडौँ धुवाँ धुलोले प्रदूषित छ, सारा जनताको आवाज थियो। काठमाडौँ धुवाँ धुलोले प्रदूषित छ, सारा जनताको आवाज थियो। सरकारले के सुन्यो थाहा छैन, भोलिपल्ट हर्न बजाउन बन्द गरिदियो। राम्रो कामको तारिफ गर्दै सम्मान गर्नु थियो लोड सेडिङको, लोड सेडिङको तारिफ गर्न नपाउँदै भरतपुरमा भोट सेडिङ भयो। हेर्नुहोस्, धुवाँ धुलो हिलो खाल्डो भ्रष्टाचार ढिला सुस्ती र बेमानीले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध, त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। देश भन्ने शब्द त नेताको भाषणमा मात्र गाँसिएको हुन्छ, हामी जनताको त मुटुमा टाँसिएको हुन्छ। त्यसैले नागरिकता किनेर गाडीमा हिँडेर धरती नटेक्नेलाई नसोध्नुहोस् देशको माया कहाँ हुन्छ। देशको माया त थाङ्नामा जन्मेर आँगनामा खेल्नेलाई मात्र थाहा हुन्छ, थाङ्नामा जन्मेर आँगनामा खेल्नेलाई मात्र थाहा हुन्छ। मैले यसो भन्दै गर्दा स्वर्गमा कृष्ण र अर्जुनको संवाद चलिरहेको छ नेपालकै विषयमा, म त्यो सुनाउन चाहन्छु। अर्जुन कृष्णलाई प्रश्न गर्दै हुनुहुन्छ, बारम्बार कथनम कृष्ण नारी शक्ति महारूप, स्थानीय चुनावमा किन नारी उपयुप? भगवान भन्नुहुन्छ, प्रमुख पदको लागि खुसुक्क द्रव्य धारणम, रूप राम्री उपछानी फस्ल्याङ फुस्लुङ पारणम। अर्जुन जटिल प्रश्न तेर्स्याउनुहुन्छ, लोकतन्त्र भयं ध्वस्त मुखमा हिलो छापनम, विश्वमा लज्जितम हामी मतपत्र किम च्यातनम। भगवान भन्नुहुन्छ, प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम भयं, राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम। बाबुरामश्च देउवाश्च पत्नी द्वयम महामुखा, हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढुकुटी स्वाहा। भगवान तपक्क हाँसो चुहाउँदै भन्नुहुन्छ, एउटाको शब्द अस्पष्ट, अर्कोको बोली फतफत, राष्ट्रमारा सर्वहारा हसुर छन् पत्नी मार्फत। अर्जुन प्रश्न गर्नुहुन्छ, चर्को कुरा सुने कृष्ण, अब अर्को कुरा सुनौ, राजपा र विपक्षको बारेमा पनि केही भनौँ। भगवान भन्नुहुन्छ, विपक्षनाम त्रिकुटम गुटम झलक्क खड्ग माधव, संविधान संशोधनका यिनै हुन् मुख्य बाधक। राजपास जनता नास्ति गत चुनाव छाडनम, अर्को चुनाव छाडनम त गल्लीमा सुर्ती माडनम। अर्जुन प्रश्न तेर्स्याउनुहुन्छ, एउटी बसिन बुढी कन्या अर्कीले छोडिछन् पति, रेखा थापा कोमल ओली राप्रपामा किम गच्छति? हेर्नुहोस् कस्तो जटिल प्रश्न। भगवान भन्नुहुन्छ, रक्तचाप मधुमेह बाथ ब्रोङ्काइटिस दम, राप्रपा भनेकै त्यही हो वृद्ध बस्ने वृद्धाश्रम। मेरो नाम पुकार्नेले मोक्ष पाउँछ गति पाउँछ, महादेव पुकार्नेले त्यस्तै बुढोपति पाउँछ। अर्जुन अर्को प्रश्न तेर्स्याउनुहुन्छ, बिहे गर्न पनि मान्दिनन् सँगै साथ बसिन् किन, दीपक राजगिरीसँग दिपासिरी फसिन् किन? भगवान यसको पनि उत्तर दिनुहुन्छ, यो बिहे हुन सक्दैन, नाम गाँसिन्छ तैपनि, यस्तै केसमा फसेको छु राधिकासँग मै पनि। अर्जुन प्रश्न गर्नुहुन्छ, धेरै कुरो सुने कृष्ण, अब अन्तिम बिन्ती छ, गम्भीर मुद्रामा देख्छु भन्नुहोस् किन चिन्तित? भगवान भन्नुहुन्छ, 16,000 गोपिनी मेरा, म हुँ गिनिज बुक होल्डर, भुवन केसीले तोड्ला भन्ने मलाई छ त्यसै गरी डर। छोराको नाममा गर्छ केटीसँगको डेटिङ, छोरालाई विदेश लगेटिङ, आफू गएर भेटिङ। ठ्याक्कै भुवन केसीको चरित्र स्वस्थानीमा छ अङ्कित, 70को महादेव 7 वर्षकी गोमासित। अर्जुन प्रश्न गर्नुहुन्छ, भगवान पृथ्वीमा नारीहरू कति प्रकारका हुन्छन्? त भगवान भन्नुहुन्छ, सत्य त्रेता द्वापरको म भन्न सक्छु, कलिको विषयमा म भन्न सक्दिनँ। काठमाडौँ कमलादी प्रज्ञा भवनमा गाइजात्रा भइरहेको छ, यहाँ शैलेन्द्र सिंहखडाले बताउनेछ भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अब मलाई दिएको जिम्मा प्रस्तुत गर्न चाहन्छु। नारीहरू धेरै प्रकारका हुन्छन्, पुकार्दा फेरि दुई प्रकारले मात्रै पुकारिँदो रहेछ, घरस्त्री र परस्त्री। शास्त्रमा उल्लेख गरिएको छ, हेर्नुहोस्, घरस्त्री गमनम साथ, परस्त्री देखनम सुख, परस्त्री बोलनम बात, घरस्त्री थुननम मुख। परस्त्री राम्रो भन्दा घरस्त्रीले विरोध गर्छिन्, घरस्त्री राम्रो भन्न मैले झुटो बोल्न जानेको छैन। हेर्नुहोस्, श्रीमती नराम्रो हुनेलाई कसैले पनि टेर्दैन भन्छन्, श्रीमती नराम्रो हुनेलाई कसैले पनि टेर्दैन। त्यही भएर होला मेरो घरमा त केरा बेच्नेले पनि हेर्दैन। बजियाहरू श्रीमती राम्री भएको कसरी थाहा पाउँछ? बजियाहरू श्रीमती राम्री भएको कसरी थाहा पाउँछ? मेरो छिमेकीको घरमा त धारा जाँदा र बिजुली जाँदा नि 7 चोटि आउँछ। त्यसैले भनेको होला बिजुलीको तार जोड्नु र बिहे गर्नु उस्तै हो। सही ठाउँमा जोड्यो भने जिन्दगीभर उज्यालो चड्का, गलत ठाउँमा जोड्यो भने जिन्दगीभर झड्कै झड्का। केटाहरू पनि होसियार रहनुहोस्, तपाईँहरूको लागि एरोप्लेन र गर्लफ्रेन्ड उस्तै हो। मौसम खराब एरोप्लेन बेपत्ता, खल्ती खराब गर्लफ्रेन्ड बेपत्ता। अहिलेको केटीहरूको एउटा नयाँ सिद्धान्त छ, हेर्नुहोस्, लभ गरेको केटासँग बिहे नगर्ने, बिहे गरेको केटासँग लभ नगर्ने। किन भन्दा लभ गरेको केटालाई एम्बेसीले भिजा हान्दैन, भिजा नभएको केटासँग बाउ मान्दैन। पुरानो बोयफ्रेन्ड के गर्ने त भन्दा हरे कृष्ण हरे राम, गर्मीको मौसममा जाँडो लुगा के काम। केटाहरूको सोचाइ नराम्रो, केटी देख्यो भने घुरेर हेर्छन्, मनभित्र के के सोच्छन् के के सोच्छन्। केटीहरूको लवाइ नराम्रो, फोटो देखाउँछन्, लुगाभित्र के के खोज्छन् के के खोज्छन्। हेर्नुहोस् त, कम्मरसम्मको लुगा तलतिर झार्छन्, छातीको लुगामा तार घुसार्छन्, तार हाल्दा सुरक्षा गरे होला, सुरक्षा गर्ने भए किन तार बार हाल्नु, घाँटीमा सिक्री छैन छातीमा एउटा कुकुर पाल्नु। टिभीमा कार्यक्रम देखाउने केटीहरू हेर्नुहोस् त, यति यति लुगा काटेर फाल्छन्, क्यामेराको अगाडि सोफामा बस्नु पऱ्यो भने रातो मुख लाएर सर्प पठाएर खुट्टा पठाएर थाल्छन्। पहिला किन छोटाएको, पछि किन लगाएको? मान्छे भए पो आँखा चिम्लिन्छ, मुन्टो मोड्छ। क्यामेराले आँखा पनि चिम्लिँदैन, मुन्टो पनि मोड्दैन, जति सुख गर्दैन। क्यामेराम्यान पनि त्यस्तै हो। हेर्नुहोस्, केटा आयो भने सजेसनमा राख्छ, केटी आयो भने ठाउँमा धरेर ताक्छ। नेपाली नारीहरू 1 घन्टा छोरछोरी हेर्छन्, 4 घन्टा ऐना हेर्छन्। खाएर चुटे पनि मेकअपै गरेको छ, सुतेर उठे पनि मेकअपै गरेको छ। यो मेकअपले गर्दा बुढी र तरुनी चिन्न पनि गाह्रो परेको छ। तरुनी त तरुनी, त्यो जवान तरुनी भन्ने गीत सुनेछ र एउटा केटा बाउ लिएर कोमल ओली माग्न आएछ। हेर्नुहोस् महादेवको कृपा। देख्ने बित्तिकै बाउले नाक खुम्च्याएको, केटो दङ्ग पर्दो भनेछ, बा मलाई त राम्री ल्यायो, कति राम्री, के फरक पर्छ, मभन्दा अलिकति जेठी हो। बाउले भनेछ थुक्क बजियातिर आँखा फुल पऱ्यो, यो त मैले 30 वर्ष अगाडि हेरेर छोडेको केटी हो। त्यसैले म भन्छु यो जमानामा हिट छान्ने होइन, फिट छान्नुपर्छ। तर के गर्नु, सबैले फिट नछानेर बेनिफिट खोज्दा रहेछन्। 24 वर्षको केटीले 54 वर्षको बुढा रोज्दा रहेछन्।
हेर्नुहोस् बुढाहरूको चरित्र। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो न जानाति थाङ्कोट कटस्य। चिटिक्क परे तरुणी थाङ्कोट कटाएपछि त्यो भाग्यमानी पुरुष कहाँ बस्छ भन्ने कुरो देउतालाई पनि थाहा हुँदैन रे। प्रहरी सोधस्य मामा भान्जी कहस्य, जब होटलमा पुगस्य अनि खोलस् रहस्य। पुलिसले सोद्धा मामा भान्जी भनेर बयान दिन्छन्, अनि होटलमा गएर एउटा मात्रै कोठा लिन्छन्। घरमा श्रीमतीको फोन आयो भन्छ चितवनमा काम छ, चितवनको साथीले फोन गर्दा भन्छ मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरू कस्तो हराम छ। केटीहरू पनि कम छैन। पहिला पहिला केटीहरूलाई हप्ताको एकचोटि पकेट खर्च दिए पुग्थ्यो, अहिलेको केटीहरूलाई हप्ताको एकचोटि पकेट खर्च दिइकन महिनाको एकचोटि ट्याटु खर्च पनि दिनुपर्छ। मैले भने टाटु त एकचोटि खुवाएपछि जिन्दगीभरि पुग्छ। उसले भने कहाँ पुग्छ ल हेर्नुहोस्, यी नाडीमा बनाएको छेपारो पाखुरामा सर्यो, पेटमा बनाएको गङ्गटो छातीमा सर्यो, छातीमा बनाएको पिच्छी घाँटीमा सर्यो, टुन्डुलामा बनाएको सर्प यस्तो माथेर हेर्दै थियो कहाँ मऱ्यो कहाँ मऱ्यो भनेर। मैले भने बरमुडा र तिम्रो गोडा उस्तै रहेछ, बरमुडामा जहाज हराउने, तिम्रो गोडामा ट्याटु हराउने, माछा हराए, कछुवा हराए, भ्याउता हराए, सर्प हराए, मत्स्यकुर्म ब्राह्मण नरसिंह सबै हराए, लाउ हात्ती बनाऊ भनेर पैसा दिएको भन्छन्। नाइ मेरो साथीले हात्ती बनाएको भैँसी भयो अरे, अहिले त ट्याटु बनाउने मान्छे डराउँछ अरे भन्छन्। मेरो साथीले हात्ती बनाएको भैँसी भयो अरे, अहिले त ट्याटु बनाउने मान्छे डराउँछ अरे। किन भन्दा जति हात्ती बनाउने हात्ती चाहिँ त्यहीँ हुन्छ अरे, सुँड मात्रै हराउँछ अरे। हेर्नुहोस् महिलाहरू सुखको बेलामा पुरुषलाई हकार्छन्, दुःखको बेलामा पुकार्छन्। म आमाहरू नाच्नु भएको भजन हेर्न गएँ, बेकार गाली खाएँ, पुरुष भएर किन आउने महिलाहरूको बिचमा। साली श्रीमती नाचेको हेर्न गएँ रत्यौलीमा, ध्यान थियो आफ्नो अर्कै चिजमा, त्यहाँ पनि गाली खाइयो, पुरुष भएर किन आउने महिलाहरूको बिचमा। दिदीबहिनी नाचेको हेर्न गएँ तिजमा, त्यहाँ पनि गाली खाइयो, पुरुष भएर किन आउने महिलाहरूको बिचमा। भोलिपल्ट श्रीमती लिएर पशुपति गएको, गाईले हानेर श्रीमतीलाई लडाइदियो बिचमा, श्रीमती रुँदै बोलाउन थालिन्। मैले भने पुरुष भएर किन आउने महिलाहरूको बिचमा।